स्वागत छ यहाँहरू सम्पूर्णलाई। आजको यो विशेष भिडियोमा चाहिँ हामी लोकसेवाको पहिलो चरण है, लोकसेवाको पहिलो चरणको बारेमा डिस्कस गर्दैछौँ। यो चाहिँ जेरोबाट कसरी स्टार्ट गर्ने भन्दै आज चाहिँ हामी फर्स्ट स्टेपको मात्रै कुरा गर्छौँ। सेकेन्ड स्टेप, थर्ड स्टेप, अरू स्टेपहरू चाहिँ हामी पछिका भिडियोमा अपलोड गर्नेछौँ। कृपया पछिका स्टेप पनि हेर्नुहोला साथीहरू, हजुरहरूको लागि पक्कै पनि फलदायी हुनेछन्, फाइदाजनक हुनेछन्। सुरुमा चाहिँ साथीहरू हामीले चाहिँ जेरोबाट लोकसेवा सुरु गर्दैछौँ भनेको मतलब हामीलाई लोकसेवाको बारेमा खासै थाहा छैन, हामी कन्फ्युजमा छौँ, कन्फ्युजनमा छौँ कि कुन सेक्टरमा जाने, के गर्ने, कसरी सुरुवाती पढ्ने भन्ने बारेमा हामी कन्फ्युज छौँ र यसलाई क्लियर गरौँ फर्स्ट स्टेपको बारे है। फर्स्ट स्टेपको बारेमा चाहिँ यो पहिचान गरौँ कि साथीहरू, एक नम्बरमा चाहिँ हामी कुन फिल्डमा जान चाहन्छौँ है। तपाईँ कुन सेवा लक्षित गर्दै हुनुहुन्छ, कुन सेवा समूहतर्फ जान खोज्दै हुनुहुन्छ, तपाईँ प्रशासनतिर जान खोज्दै हुनुहुन्छ कि राजस्वतिर जान खोज्दै हुनुहुन्छ कि शिक्षातिर जान खोज्दै हुनुहुन्छ अथवा ब्याङ्क वित्तीय संस्थाहरूतिर जान खोज्दै हुनुहुन्छ, कर्मचारी सञ्चय कोष, सङ्गठित संस्था, जतातिर गए पनि सुरुमा कुन सेक्टर जाने भन्ने बारेमा सोच्न जरुरी छ साथीहरू। अब कुन सेक्टर कसरी चुज गर्ने भन्दा आफ्नो लक्ष्य के छ र आफ्नो इच्छाको विषय के छ, इन्ट्रेस्टको विषय के छ र आफ्नो पढाइ क्वालिफिकेसन मेन चाहिँ सुरुमा यति नै हेर्ने साथीहरू। आफ्नो लक्ष्य प्रशासन राजस्व हो कि ब्याङ्क हो कि आफ्नो इच्छा हो कि, अब इच्छा पनि त हुनु पर्यो, इच्छा भएरै लक्ष्य हुने हो, यो थाहा छ। र पढाइ क्वालिफिकेसनले पनि हुन पर्यो। तपाईँ राजस्व अधिकृतको लागि तयारी गर्दै हुनुहुन्छ, लेखाको लागि, तर तपाईँ चाहिँ है आर्ट्स पढ्नु भएको छ भने नहोला कि, यस्ता कुरा बुझ्ने है। त्यही भएर तपाईँले सोचेको सेक्टरको लागि तपाईँको पढाइले क्वालिफिकेसन भ्याउँछ कि भ्याउँदैन, क्वालिफाइड हुन्छ कि हुँदैन तपाईँको पढाइ, तपाईँको डिग्री भन्ने कुरा बुझ्ने साथीहरू है। अब तपाईँ सुरुमा अब खरिदारबाट सुरु गर्ने कि, अर्को मेन पोइन्ट त मान्छेहरू कन्फ्युजन हुने यहाँ हो, खरिदारबाट सुरु गर्ने कि सुब्बाबाट सुरु गर्ने कि है, अधिकृत नै पढ्ने कि, यो कुरा चाहिँ आफूले मनन गर्ने र अनि बल्ल सुरुवात गर्ने साथीहरू। जस्तै तपाईँलाई म सिम्पल केस सुनाउँछु। धेरै साथीहरू के हुन्छन् भने 12 सक्ने बित्तिकै अरू के गर्छन्, इन्जिनियरिङको के अरे आइओई कता कता, अनि चाहिँ मेडिकलको, इन्जिनियरिङको, अनि सिम्याट तयारी गर्छन् है, अनि के के तयारी गर्छन्, इन्ट्रान्सको तयारी गर्छन्। अनि ती साथीहरू चाहिँ लोकसेवातिर पछाडि परे। धेरै अरू साथीहरू के गर्छन् भने 12 इक्जाम दिएर आउने, 12को इक्जाम दिएर काठमाडौँ आउने बित्तिकै इन्जिनियरिङ, मेडिकल के के को तयारी गर्नुको सट्टा सिधै लोकसेवाको तयारी गर्ने, खरिदार या सुब्बाको तयारी गर्ने, 6-7 महिना रिजल्ट आउँदासम्म भयङ्कर तयारी गर्ने र 12को रिजल्ट आउने बित्तिकै फर्म भरेर सिधै नाम निकाल्ने साथीहरू पनि हुनुहुन्छ है। यस्तो गर्दा नि भयो। होइन तपाईँ छुटिसक्नुभयो भने अर्को केस के छ भने ब्याचलर फर्स्ट इयर जोइन गरेर, सजिलो विषय जोइन गरेर फर्स्ट इयरदेखि फोर्थ इयरसम्म भयङ्करले अधिकृतको तयारी गर्ने साथीहरू पनि मैले धेरै देखेको छु है। फर्स्ट इयरदेखि कलेजमा चाहिँ थोर थोरै पढ्ने, पास हुने जति पढ्ने, किनभने जस्ट पास हुने बित्तिकै त तपाईँले लोकसेवामा इक्जाम दिन पाउनुहुन्छ। अनि कलेजमा पास हुने जति पढ्ने, मेन चाहिँ लोकसेवामा रात दिन पढ्ने, ब्याचलर फोर्थ इयर पास हुने बित्तिकै फर्स्टमै नाम निकालिदिने, फर्स्ट एटेम्प्टमै नाम निकाल्ने साथीहरू पनि हुनुहुन्छ। आफ्नो त्यही भएर प्लान गर्ने, ब्याचलर सकेरै लोकसेवा तयारीमा लाग्ने हो कि पढ्दा पढ्दै लाग्ने हो कि है, काम गर्दै लाग्ने हो कि 100% टाइम लोकसेवालाई नै छुट्याएर लाग्ने हो कि, यसरी आफूले सुरुमा मनन गर्ने, कहिलेदेखि लोकसेवा तयारी गरौँ। म भन्छु आजैदेखि गर्दा राम्रो है, जहिलेदेखि यो भिडियो हेर्दै हुनुहुन्छ आजैबाट गर्दा राम्रो। अब मलाई केही थाहा छैन, गाइडेन्स चाहिन्छ, मलाई गाइडेन्स चाहिन्छ भने तपाईँले के गर्ने भन्दा journey to the section officer भन्दै एउटा हाम्रो युट्युब च्यानलकै नाम गरेको फेसबुक पेज छ, त्यसमा फलो गर्नुहोला, मलाई मेसेज गर्नुहोला। Journey to the section officer भन्ने फेसबुक पेजमा मेसेज गर्नुहोला। तपाईँलाई कन्फ्युज भएको कुराहरू चाहिँ म एकदमै छर्लङ्ग पारेर त्यहाँ भन्नेछु, पर्सनल्ली पनि भन्नेछु। र अरू सेकेन्ड स्टेपका भिडियोहरू, थर्ड स्टेपका भिडियोहरू झन् क्लियर एकदमै लामो बनाउँछु।
चट्ट पारेर त्यो हेर्नुहोला। हस्, धन्यवाद साथीहरू।